नमस्कार, बिजनेस प्लस टेलिभिजन HD को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी फोटोग्राफीको विषयमा चर्चा गर्दैछौँ। पछिल्लो समय नेपालमा धेरैले स्वरोजगार रोजगार बढ्नु भएको छ। यो पेसा व्यवसायबाट धेरै मानिसहरू आकर्षित पनि हुनुहुन्छ। अहिले हेर्ने भने पहिलेका मानिसहरूले फोटो के हो, फोटो किन चाहिन्छ, यसको महत्त्व त्यति धेरै बुझ्नु भएको थिएन। तर अहिले पछिल्लो समय मानिसहरूले फोटो खिच्ने खिचाउने आफ्नो विशेष दिनमा विवाह व्रतबन्ध होस्, हरेक चाडपर्वमा चाहिँ धुमधामको साथ उहाँले नयाँ नयाँ कुरा नयाँ नयाँ प्रविधिका साथ चाहिँ एउटा लोकेसन हेरेर फोटो खिच्ने गर्नुभएको छ। त्यसले गर्दाखेरि हरेक मानिसको आकर्षण भनेको फोटोमा अहिले देखिन्छ। फोटोमा म कस्तो देखि एउटा सम्झना हुन्छ, बाँचुन्जेलको लागि हेर्न पाइन्छ भनेर आम मानिसले हरेक ठाउँको ताजा स्मरण गर्नको लागि पनि फोटो खिच्ने गरेका छन्। आज हामी नेपालमा बिस्तारै मात्रामा फस्टाउँदै गएको फोटो सपको अवस्था, फोटो पसलको अवस्था, फोटो व्यवसायको अवस्था, फोटोग्राफीको अवस्था के कस्तो रहेको छ, यसको सम्भावना, चुनौती, अवसर लगायतका विषयमा चर्चा गर्नेछौँ। र सँगसँगै हामी बिजनेस प्लस टेलिभिजनमा यो विशेष संवादमा व्यापार व्यवसाय पनि के कस्तो रहेको छ भनेर संवाद गर्ने गर्छौँ। एकजना व्यक्तिले, उहाँ उद्यमी पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, त्यति मात्र होइन फोटो पसलको अध्यक्ष पनि हुनुहुन्छ, विभिन्न क्षेत्रसँग आबद्ध हुनुहुन्छ। विगत केही वर्षदेखि उहाँको सुरुको पेसा भनेको फोटो व्यवसाय पनि हो र सँगसँगै उहाँले एउटा टिम्बर क्राफ्ट प्राइभेट लिमिटेडमा पनि आबद्ध रहेर काम गरिरहनु भएको छ। आफ्नो क्षेत्रबाट आर्थिक आय आर्जनको लागि आफ्नो सिप, आफ्नो ज्ञान, आफ्नो क्षमता प्रयोग गरिरहनु भएको छ। यो के हो भने हरेक युवाहरू, युवतीहरू, हाम्रा जनशक्तिहरू पैसा कमाउनको लागि विदेश पलायन भइरहनु भएको छ। युवाहरूले स्वदेशमा होइन विदेशमा रोजगार देखिरहनु भएको छ। तर अब हामीले के देख्नु पर्यो भने आफ्नो घरमा, आफ्नो समुदायमा, समाजमा, देशमा यिनै रोजगार छ। हामीसँग सिप छ, क्षमता छ, ज्ञान हामीले हासिल गरौँ। शिक्षा हासिल गरिसकेपछि शिक्षालाई रोजगारसँग जोड्ने, प्रविधिसँग जोड्ने, स्वरोजगारसँग जोड्ने, व्यापार व्यवसायसँग जोड्ने खालको एउटा अवसर हामीले निर्माण गर्न सक्नुपर्छ। र पछिल्लो समय विदेश गएका युवाहरू पनि नेपालमा फर्केर विभिन्न देशमा पुगेर होइन अब नेपालमा गएर केही गर्नुपर्छ भनेर उहाँहरूले नयाँ सङ्कल्प सोचेर विदेशबाट सिकेका, नेपालमा देखेका कुराहरू, सम्भावनाहरू खोजी गरेर काम गरिरहनु भएको छ। र यहाँलाई थाहा नै छ, आज हामी विशेष गरी फोटो पसलको विषयमा चर्चा गर्नेछौँ। नेपालमा यसको अवस्था के छ र अन्य व्यापार व्यवसायको विषयमा रहेर पनि संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले निम्त्याएका छौँ फोटो पसलको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ उहाँ टिम्बर क्राफ्टको योगेन्द्र जङ बस्नेत। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
आराम।
के छ, दसैँ त नजिकिँदैछ, तयारी के छ, कसरी मनाउँदै हुनुहुन्छ यस वर्षको दसैँ?
दुईटा छ। व्यावसायिक रूपमा दसैँ अलिकति गाह्रो अवस्थामा छ अहिले। यो दसैँ चाहिँ अलिकति अप्ठ्यारो समयमा पर्दिएको छ।
हजुर।
र अन्य रूपमा हेर्दाखेरि दसैँ त हामी हिन्दूहरूको महान चाड हो, हामी खुसी मनाउँछौँ, वर्षभरिको दुःखलाई चाहिँ बिर्सेर सुख मनाउने समय चाड छ। चाडलाई चाहिँ हामी सधैँ जस्तै जसरी बच्चा बच्चीमा दसैँ रमाइलो हुन्थ्यो त्यसरी नै रमाउने प्रयास गर्दैछौँ।
यहाँले दसैँ एउटा परम्परा हो, बडा दसैँ नेपाली हिन्दूहरूको महान चाड, सुख दुःख एक आपसमा आशीर्वाद लिने दिने होइन, सानोलाई स्नेह बाँड्ने, त्यसरी हामी मनाउँछौँ। त्यो पाटो छँदैछ। व्यावसायिक दृष्टिकोणले अलिकति अप्ठ्यारो छ परिस्थिति भन्नुभयो नि त होइन, कस्तो के छ खास अप्ठ्यारो कहाँ पर्यो?
व्यावसायिक भनेको यो जस्तो ठुला व्यवसायीहरूलाई कस्तो छ त्यो अध्ययन त्यति गर्न पाएको छैन। र मझौला र साना उद्योगीहरूलाई चाहिँ के छ भने यो असोज महिना दसैँ महिना बित्नुभन्दा अगाडि पर्थ्यो, सुरुवात भइदियो, अनि ठ्याक्कै लकडाउन सकिएको र अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि दोस्रो लहरको कोरोनाले चाहिँ भारी असर पारेको समयको कारणले गर्दाखेरि धेरै उद्यमीहरूलाई र मेटेरियल लिएर आउन नसक्ने, त्यस पछाडि आफ्नो उद्योगमा दसैँ अगाडि केही सामान बनाएर दसैँको लागि तयारी गर्नको लागि त्यो नसक्ने अवस्थाले गर्दा अलिकति त्यहाँनिर चाहिँ मार परेको छ। र अर्को पक्ष चाहिँ तपाईँको यो दसैँ महिना अगाडि नै भएको कारणले अलिकति खर्च बढी हुन्छ साना उद्योगहरूलाई, होइन, धान्न खर्च हुन्छ, गाह्रो हुन्छ। र
दसैँमा त अलिकति फोटोसोटो सुट गर्ने, खिच्ने, अलिकति रमाउने, नयाँ नयाँ लुगा लगाउने होइन, त्यो पनि त छ नि त, चाडबाडको रौनकता छाउने।
दसैँ हो एकदम सही, दसैँमा त्यो चाहिँ छ, तर त्यो दसैँमा फोटो खिच्ने
तपाईँहरूले झन् अझ बढी काम पाउने दिन हो नि, होइन र?
होइन हो, त्यो चाहिँ किनभने बिहे व्रतबन्धहरू अथवा यो चाहिँ चाडपर्वमा अलिकति बढी लगन हुन्छ, यो चाहिँ फोटोग्राफरले काम पनि पाउँछन्।
हजुर।
त्यो सँगसँगै एउटा व्यवसाय भनेको त फोटोग्राफी भनेको धेरै व्यवसायहरूमध्येको एउटा व्यवसाय हो, जसको लागि दसैँ अवसर हो, दसैँमा काम हुन्छ। तर अरू व्यवसायहरू दसैँमा चाहिँ त्यसरी फस्टिँदैन, जाँदैन।
एकदम एकदम।
त्यही कारणले अन्य व्यवसाय हेर्ने भने अलिक गाह्रो छ। फोटोग्राफी व्यवसाय, फोटोग्राफी गर्ने फोटोग्राफर साथीहरूलाई चाहिँ दसैँमा चाहिँ भ्याइ नभ्याइ नै हुन्छ। हजुर,
गाउँको, सहरको विभिन्न ठाउँको फोटो खिच्नमा व्यस्त भइन्छ नि, होइन?
यो बेलामा चाहिँ विशेष गरी दसैँको बेलामा बिहेको लगन बढी अहिले, होइन, त्यस पछाडि धार्मिक गतिविधि कार्यक्रमहरू हुने भएकोले त्यहाँ फोटोग्राफर अवश्य नै।
खेतहरूमा त्यो तोरीहरू होइन लगायतका फुलहरू फुल्ने।
अहिले त्यो ल्यान्डस्केप फोटोग्राफी गर्नेहरूलाई नि यो सिजन के छ भने अहिले नेचर चाहिँ एकदम ब्युटिफुल देखिन्छ, फुल फुल्ने समय होइन, अन्न बालीको भएको खेतमा जानु भने तपाईँ माथिबाट खेत हेर्नु भने हरियो पत्तै गरा गरा चाहिँ यो चिरा चिरा परेको देखिने, सुन्दर देखिन्छ।
एकदम एकदम।
यो क्याप्चर गर्न ल्यान्डस्केप फोटोग्राफरहरू अलिकति बिजी हुनुहुन्छ भने यतापट्टि चाडको लागि चाहिँ चाडबाडमा हुने धार्मिक गतिविधि हुने ठाउँमा चाहिँ हाम्रो फोटोग्राफरहरू अलिक बिजी हुनुहुन्छ।
वास्तवमा यो फोटोग्राफीको विकास कसरी भयो, सुरुवात होइन, यो के हो खास?
अब यसलाई फोटोग्राफी विकास कसरी भयो भन्ने कुरालाई केलाउने भने त हामी 1827 भन्दा अगाडितिर जानुपर्ने हुन्छ, होइन। फोटोग्राफीको विकासमा यसमा एकदम धेरै विज्ञान मिसिएको छ। तर हाम्रो नेपालमा हेर्ने हो भने इतिहासलाई कोट्याउने भने अब राणा शासन भनौँ न, राणाकालमादेखि नै, जङ्गबहादुर राणाको शासनकालदेखि नै फोटोग्राफी सुरुवात भएको हामीले इतिहास पाउँछौँ।
हजुर
र त्यतिखेर के थियो भने एउटा खानदानी परिवारले फोटोग्राफर विदेशबाट लिएर आउने अनि आफ्नो चाहिँ फोटो खिच्ने राख्ने, अनि त्यो चाहिँ एक किसिमको एकदम हाई लग्जरियस चिज थियो भने अहिले चाहिँ के भने सामान्यभन्दा सामान्य मान्छेले पनि फोटोग्राफी गर्न सक्ने भयो, होइन।
हजुर।
यसले गर्दाखेरि सबैको पहुँचमा पुग्यो।
सबैको पहुँचमा पुग्यो।
अनि एकजना मान्छेको के अरे 5000 क्यामेरा किन्यो भने उसले पनि फोटो खिचेर आफ्नो स्ट्रिप बनाउन सक्यो।
एकदम एकदम।
यो चाहिँ अवस्थामा छ। विकास चाहिँ अगाडि पुग्नु होइन, फोटोग्राफीमा प्रविधिमा मात्रै होइन, फोटोग्राफी नलेजमा पनि फोटोग्राफरहरू चाहिँ अगाडि बढिसक्नु पुग्नु छ।
प्रविधिमा चाहिँ हामी अगाडि बढिसक्यौँ के, नयाँ नयाँ डिजाइनहरू हामी भित्रिसकेका छौँ है। त्यसो
नयाँ नयाँ क्रिएसनहरू र नयाँ नयाँ आइडियाहरू नयाँ तरिकाले नयाँ धार समातेर आफ्नो व्यवसायलाई कसरी अलिकति उत्तम बनाउने, कसरी विदेशमा कसरी चलेछ त्यसलाई कसरी समाउने भनेर फोटोग्राफरहरू चाहिँ आफूले नै एग्रेसिभ भएर चाहिँ अगाडि बढ्नु भएको छ। तर यो चाहिँ खुसीको विषय छ।
भनेपछि त्यसरी विकसित हुँदै आएको छ होइन, नयाँ नयाँ कुराहरू भित्रेको छ।
त्यसरी विकास हुँदै आएको छ, भित्रेको छ
त्यसो भए हिजोको जस्तो छैन हाम्रो।
छैन हिजोको छ। अहिले तपाईँले किनभने आज के अरे कुनै पनि कम्पनीले कुन क्यामेरा बनायो
फोटो खिच्नको लागि हामी स्टुडियोमा पस्नु पर्थ्यो क्या पहिले पहिले होइन, अहिले त्यो त छैन नि।
त्यो चाहिँ अहिले छैन, अहिले छैन। अहिले चाहिँ किनभने अहिले कस्तो छ भने के के विकास भयो, कसरी विकास भयो, नेपालमा कति छिटो त्यो सामान आइपुग्छ, कति छिटो चाहिँ त्यो प्रविधि आइपुग्छ र फोटोग्राफरले त्यसलाई कति छिटो एडप्ट गर्छ भन्ने कुरा चाहिँ हामीले कल्पनै गर्न सक्दैनौँ कि, होइन। कुनै एउटा कम्पनीले एउटा डिभाइस बनाइहाल्यो अथवा कुनै एउटा इक्विपमेन्ट बनाइहाल्यो, एक्सेसरी बनाइहाल्यो भने त्यो तपाईँको भोलिपल्टै हाम्रो यहाँको फोटोग्राफरलाई थाहा हुन्छ र त्यो कसरी प्रयोग गर्ने, त्यो किन प्रयोग गर्ने, मलाई आवश्यक छ कि छैन, छ भने उसले तुरुन्तै मगाउन सक्ने अवस्था आयो। अनि त्यो गर्न सक्ने क्षमताको फोटोग्राफर पनि हामीसँग अहिले हुनुहुन्छ, होइन। त्यही कारणले फोटोग्राफीको चाहिँ टेक्नोलोजी सँगसँगै यो स्किल डेभलप पनि भइरहेको छ।
वास्तवमा यो फोटोको महत्त्व चाहिँ के छ? किन मान्छेले फोटो खिच्छ?
अहिले हामीलाई नै बरु भात खान बिर्सिन्छौँ होला, हातमा मोबाइल लिनलाई बिर्सिँदैनौँ, एउटा फोटो सेल्फी हाल्न बिर्सिँदैनौँ, होइन।
हजुर।
यो चाहिँ महत्त्व यो भयो। अहिले फोटो भन्ने बित्तिकै मान्छेको अत्यावश्यक भित्र पर्थ्यो, यस्तो लाग्थ्यो यो नभए नि चल्छ, तर नभइकन त्यो मान्छेको आत्मसन्तुष्टि नै हुँदैन, ऊ रमाउनै सक्दैन, होइन, ऊ खुसी हुनै सक्दैन, ऊ अगाउँदै अगाउँदैन। तपाईँले जतिसुकै मिठो खानेकुरा खानुहोस्, तपाईँले एउटा फोटो पोस्ट गर्नु भएन भने तपाईँ रमाउँदै रमाउनुहुन्न, चित्तै बुझ्दैन।
चित्त बुझ्दैन।
त्यही कारणले यो अत्यावश्यक भइसक्यो फोटोग्राफी।
यो फोटोमा किन यति धेरै मोह जागेको?
आकर्षित छन् क्या मान्छेहरू, लालायित छन्।
यसमा के छ भने फोटोमा किन लालायत भन्दाखेरि एक त यो फोटोले आफ्नो यथार्थ चित्रण, यथार्थ पर्सनालिटी तपाईँको बाहिर ल्याइदिन्छ, मान्छेले चिन्न सहयोग हुन्छ। दोस्रो चाहिँ हाम्रो स्टोरी के हो त मान्छेको जीवनमा, मेरो स्टोरीमा जन्मेदेखिको म नमरुन्जेलसम्म मेरो स्टोरी के हो त, हो त्यो कुरालाई चाहिँ अब सजिलो भयो क्याप्चर गर्दै, आर्काइभिङ गर्दै भोलिको लागि, मेरो सन्तानको लागि अथवा मेरो कसैको लागि चाहिँ एउटा चाहिँ त्यो चाहिँ ट्रेजर जस्तो बनाएर राखेर चाहिँ एउटा सम्पत्ति नै बनाइदिने चाहिँ चलन भइसक्यो अहिले अलिकति।
फोटोलाई एउटा सम्पत्तिको रूपमा लिइसकेका छन्, सम्पदाको रूपमा।
तपाईँ वर जस्तो कुनै पनि बाबुआमाले सम्पत्ति कमाएर छोरालाई यो घडेर दिन्छु, छोरा त्यो घडेर दिन्छु भन्दा नि बाबुआमाको चाहिँ इतिहास चाहिँ त्यो फोटोग्राफी सङ्कलन गरेर एउटा एल्बम राखिदियो भने त्यो एल्बमको महत्त्व चाहिँ बढी हुने भयो क्या अब, बुझ्नु होइन? त्यो एल्बम चाहिँ त्यो सम्पत्तिको रूपमा परिणत हुने भयो। अब त्यो अवस्था आउनु लागिसक्यो भने अब आइसक्यो भनौँ न। जस्तै म यतिखेर मेरो बुवा आमाले चाहिँ के अरे बिहेमा खिचेको फोटो राम्रो एल्बम राखिदिएको म कति खुसी हुन्थ्यो होला हेर्नु, होइन? त्यो भएन, होइन?
बच्चाको फोटो सानो होइन, बाल्यकालको।
त्यो मेरो चाहिँ म हुर्किँदै गर्दा बढ्दै गर्दाखेरिको त्यो भइदिएको भएदेखि कस्तो हुन्थ्यो होला भने यसले चाहिँ के गर्छ भने व्यक्तिको, संस्थाको, राष्ट्रको अथवा कुनै पनि व्यवसायको विकासको लागि पनि यो फोटोग्राफी चाहिँ अत्यावश्यक भइदियो, सबैतिर भइदियो। टुरिज्म सेक्टरमा हेर्नुहोस्, बिना फोटो तपाईँले प्रचार प्रसारै गर्न सक्नुहुन्न, होइन? अब सरकारी कार्यालयमा हेर्नुहोस्, बिना फोटो काम केही कुनै पनि काम हुँदैन, होइन? अब अहिले त के छ भने अब पासपोर्ट फोटोको फोटो जति चाहिए पनि व्यावसायिक फोटोग्राफरले पासपोर्ट फोटो भनेको व्यावसायिक फोटोग्राफरले खिच्नै पर्छ भन्ने छैन। तपाईँ हामी आफैले यहीँ बसेर केन्द्रित खिचेर आफ्नै प्रिन्टमा खिचेर पनि हामी युज गर्न सक्छौँ, अथवा त्यो प्रिन्टै नगरिकन हामी चाहिँ अनलाइनबाटै हामी काम गर्न सक्छौँ।
हजुर।
तर के छ भने त्योभन्दा अरू फोटोग्राफीको क्षेत्र चाहिँ बढ्यो, एकदम ठुलो अवसर छ अहिले फोटोग्राफरको लागि व्यवसाय गर्नलाई। तर यो अवसरलाई चाहिँ सरकारी तौरबाट फोटोग्राफीलाई यो उद्यम हो भनेर पहिचान दिने र यो उद्योगलाई संस्थागत गर्नुपर्छ है भनेर चाहिँ अगाडि बढाउने काम चाहिँ जस्तै उद्योग वाणिज्य महासङ्घ, नेपाल सरकारहरूले चाहिँ अलिकति हस्तेमा हैँसे गरिदियो भने यो फोटोग्राफीमा लागेका व्यवसायहरूले सरकारलाई कर तिर्न पनि अलिकति उत्साहित हुन्छन्, सरकारलाई आय आम्दानी पनि हुन्छ र स्वयं स्वरोजगार पनि बढ्छ।
धारणा चाहिँ के पाउनु भएको छ तपाईँको आम मानिसहरूको?
अहिले आजभन्दा केही वर्ष 10-12 वर्ष अगाडि चाहिँ फोटोग्राफी भनेको चाहिँ यस्तो सामान्य रूपमा जसले जसरी लिन चाह्यो त्यसरी नै लिन सक्छ भन्ने कुरा थिएन। आज चाहिँ धारणा के छ भने मेरो पर्सेप्सन फोटोग्राफीमा अलग छ, तपाईँको अलग हुन्छ, होइन? तर एउटा मान्छे जसले मोबाइल लिन्छ, आफ्नो सेल्फी कहीँ गएको छ, नयाँ ठाउँमा मन्दिरमा गएको छ, मन्दिरमा सेल्फी हानेर कुनै गर्छ भने उसको धारणा के हुन्छ भने सामान्य म कहाँ छु भनेर देखाइदिने हो, अरूलाई, आफ्नो परिवारलाई चाहिँ भनिदिने हो, म यस्तो ठाउँमा छु है, सूचना दिने हो, ठ्याक्कै समाचार नै भयो, होइन?
सूचना। हजुर।
अब उसको नाता गोता आफन्त साथीभाइ परिवार सबैलाई चाहिँ के हुन्छ भने उसले त्यो सूचना दियो, प्रत्यक्ष रूपमा कसैलाई भनिरहनु परेन, फोन गरिरहनु परेन, होइन? त्यही कारण त्यो एउटा धारणा भयो भने अर्को धारणा के छ भने अब यसलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ है भन्ने कुरा धारणा अब चाहिँ त्यो छ। यसलाई अलिकति फरक धारमा लिएर गएर यसलाई व्यवसायीकरण गर्ने
पहिले चाहिँ अलिकति रहर पुरा गर्ने, अलिकति फोटो खिच्दाखेरि म कस्तो देखिन्छु भन्ने एउटा मान्छेको चाहना हुन्छ नि, त्यो परिपूर्तिको लागि मात्र गरिन्थ्यो। यसलाई चाहिँ आय आर्जनसँग जोड्नु पर्यो क्या।
हो। अब त्यहाँ कहाँ जोडिन्छ भने एउटा व्यक्तिले फोटो मलाई आफ्नो रमाइलोको लागि, आफू राम्रो देखिनको लागि, होइन, अझ के अरे आफ्नो चाहिँ केही स्टोरी राख्नको लागि उसलाई चाहिँ फोटो आवश्यक छ नि, त्यो आवश्यकता भनेको फोटोग्राफरको अपर्च्युनिटी भयो, बुझ्नु होइन?
हो, रोजगारीको अब अवसरको हो।
रोजगारीको अवसर भइदियो। त्यो रोजगारीको अवसर भनेको के भने सरकारले यसलाई संस्थागत गरेर यसलाई उद्यममा परिणत गर्न सक्यो भने अब त्यो फोटोग्राफरको चाहिँ पहिचान राम्रो हुन्छ, उसले आफ्नो व्यवसायलाई बढाउन सक्छ। र त्यो फोटो चाहिँ एकजनाले आज चाहिँ मेरो फोटो चाहिँ मेरो बच्चाको फोटो चाहिँ प्रत्येक वर्षको एक वर्षको एउटा फोटो खिचेर राखौँ, होइन, 20 वर्षसम्मको 20वटा फोटो चाहिँ म बनाएर राख्छु भन्यो भने उसले त्यो चाह्यो भने त्यो धारणा चाहिँ सबै मान्छेमा आओस् भन्ने कुरा, त्यो आउने भनेको के भने यता व्यवसायीकरण हुने हो। त्यही कारण यो धारणाहरू चाहिँ फरक फरक छ। कसले एकदम इम्पोर्टेन्ट दिन्छ यसलाई, होइन, कसले चाहिँ यसले फोटोग्राफी भनेको चाहिँ मेरो मैले सुन किन्नुभन्दा फोटो खिचेर राख्नु हो भन्ने पनि मान्यता अहिले बढिसक्यो। म हिरा जवाहरात होइन,
तर फोटोप्रति धेरै नै मोह बढेको हामी देख्न सक्छौँ कि धेरै मान्छे चाहिँ एकदमै आकर्षित छन् कि जहाँ जानुहुन्छ एउटा फोटो त खिच्नुपर्छ भन्ने मान्यता छ क्या।
धेरै महत्त्व मान्यता होइन, त्यो खिच्नै पर्छ भन्ने नै भइसक्यो, एक त कम्पलसरी नै भइसक्यो अहिले। हामीले यसो हेर्दाखेरि रमाउनलाई एकछिनलाई खुसी हुनलाई खिच्छन् जस्तो लाग्छ, तर त्यो चाहिँ के भने अब कम्पलसरी भइसक्यो। त्यो भएन भने उसले लाइफमा लिनुपर्ने इन्टरटेनमेन्ट गुमाइसकेको हुन्छ। अहिले हरेक बजारमा हेर्नुहोस्, पैसा कमाउने मात्रै ध्येयको मान्छेको छैन, रमाइलो गर्ने पनि छ। सकेसम्म के अरे 200-400 कमाउने मान्छेले पनि दिनको 200-400 कमाउने पनि एक दिन बच्चा बच्चीलाई घुमाउनु लैजाउँ है भन्ने छ। अनि घुमा कहाँ घुमे के गरेँ भन्ने कुरा आफ्नो समाजले देखाउन चाहन्छ
कस्तो खालको लोकेसनमा फोटो खिच्ने होइन, डिजाइन।
खिच्ने होइन। अनि उसले छान्दै हुन्छ कहाँ जाँदा राम्रो हुन्छ, कुन ठाउँबाट जाँदाखेरि चाहिँ म राम्रो ठाउँमा गएको चाहिँ सन्देश दिन सक्छु। यी कुराहरूले चाहिँ फोटोग्राफीलाई चाहिँ एकदम माथि पुर्याइदिएको छ, अवसर जुटाइदिएको छ। अनि यो के अरे अनि जब उसले आफूले आफ्नो सानो डिभाइसबाट खिच्छ उसको लागि के अभाव हुन्छ भन्दाखेरि क्वालिटीको फोटो अभाव हुन्छ।
हो।
अनि त्यस पछाडि व्यावसायिक फोटोग्राफरले त्यहाँनिर उसको अपर्च्युनिटी बढेर जान्छ। त्यो चाहिँ
अहिले नेपालमा कति छन् व्यावसायिक फोटोग्राफीहरू?
नेपालमा त हाम्रो ठ्याक्कै फोटोग्राफर एसोसिएसन अथवा कुनै पनि त्यो सरकारी निकायहरूले त्यो ठ्याक्कै त्यो आँकडा निकालेको छैन।
हजुर।
हाम्रो फोटोग्राफरहरूको सोसाइटीबाट हामीले आँकडा निकाल्दाखेरि लगभग पुरै नेपालमा 50,000 भन्दा बढीको हाराहारीमा फोटोग्राफीलाई समेटेर व्यवसाय गर्नेहरूको चाहिँ सङ्ख्या छ। त्यति 50,000 भन्दा बढीको सङ्ख्यामा चाहिँ क्यामेरा लिएर आफ्नै स्वरोजगार गर्ने व्यवसाय गर्ने फोटोग्राफर छ।
त्यो त धेरै राम्रो हो नि, 50,000 भने आश्रित हुनुहुँदो रहेछ त फोटोमै।
धेरै राम्रो छ, धेरै राम्रो छ। आजभन्दा तपाईँको 15 वर्ष अगाडि साउथ एसियामा सबभन्दा ठुलो मार्केट र सब के अरे पपुलेसनको वाइज चाहिँ त्यो पपुलेसनको डेन्सिटी हेरेर फोटोग्राफी व्यवसाय हेर्दाखेरि साउथ एसियामा नेपाल चाहिँ तेस्रो स्थानमा थियो। आज त्यो आँकडा त्यति मैले पनि पाएको छैन आज के छ, तर त्यसकै हाराहारीमा छ भन्ने मलाई लाग्छ।
फोटो खिच्ने भन्ने बित्तिकै मानिस त छँदैछ, अन्य जनावर पशुपक्षी लोपोन्मुख जात जाति हुन सक्छ, ती ठाउँहरू गन्तव्यहरू लुकेका कुरा पनि तपाईँहरू देखाउनुहुन्छ नि होइन?
जान्छ, देखिन्छ देखिन्छ। फोटोग्राफीमा के छन्, विधाहरू छन्, एकदम धेरै विधाहरू छन्।
अह
जस्तो ल्यान्डस्केप फोटोग्राफी गर्नेले अब ल्यान्डस्केपमा जान्छ, फ्यामिली पोर्ट्रेट गर्नेले फ्यामिली पोर्ट्रेट गर्छ, स्टुडियो गर्नेले स्टुडियो गर्छ, फोटो जर्नलिजम गर्नेले फोटो जर्नलिजम गर्छ होइन, अथवा चाहिँ के अरे कुनै चाहिँ प्रडक्ट फोटोग्राफी गर्नेले प्रडक्ट गर्छ।
हजुर।
अनि यी चाहिँ विधाहरूभित्र परे। जस्तो तपाईँले भने जस्तै चराचुरुङ्गी फोटोग्राफी गर्नेले बर्ड फोटोग्राफी मात्रै गर्छ, चराचुरुङ्गी किरा फट्याङ्ग्रा धरी उसले फोटोग्राफी गर्छ होइन। वन्य के अरे जनावरहरूको फोटो खिच्नेले उसले आफै त्यहीँ रमाउँछ, जङ्गलमा आफै रमाउँछ, त्यहीँ फोटोग्राफी गर्छ होइन।
कृषिको गर्नेले कृषि खेन, धान गहुँ मकै।
अब कृषि गर्नेले तपाईँको त्यहीँ कृषिको सम्बन्धी सूचना दिएर यो धान कस्तो हो, धानको बाला कस्तो छ भनेर उसले प्रत्येक फरक फरक किसिमको धानको बालामा फोटोग्राफी गरिदिरहेको छ। अब त्यो चाहिँ उसले के देख्छ भने कुनै कृषि जहाँ चाहिँ उसले आफ्नो त्यो मार्केट पनि देख्छ, अनि उसले त्यही मार्केट देख्ने बित्तिकै उसले त्यो विधामा फोटोग्राफी गर्छ। अब अहिले तपाईँको म्याटर्निटी फोटोग्राफी आयो होइन, चाइल्ड फोटोग्राफी आयो होइन। अब यी कुराहरू चाहिँ के छ भने के चाहेका छन् फोटो चाहने पब्लिकले, अनि फोटोग्राफरले त्यो विधालाई आफ्नो विधालाई आफैले चाहिँ क्रिएट गरेर जान सकिन्छ।
नेपालमा बढी मात्रामा प्रचलित भएको विधा चाहिँ कुन हो?
वेडिङ फोटोग्राफी बढी मात्रामा भनेको बढी प्रचलित भनेको ल्यान्डस्केप भनेको चाहिँ एकदम बढी त्यो भूभागलाई नै चिनाउने भयो होइन, तर पैसाको लागि धेरै फोटोग्राफर सहभागिता भएको क्षेत्र चाहिँ वेडिङ फोटोग्राफी। अब अहिले चाहिँ के छ भने त्यहाँ चाहिँ के भयो भने अलिकति पैसा पनि भयो होइन, अनि त्यहाँ चाहिँ त्यो चाहिँ तपाईँको के अरे धेरै टाढा पनि जानु नपर्ने भयो।
अह हजुर।
जस्तो माउन्ट एभरेस्ट फोटो खिच्यो भनेपछि त वहीँ पुग्नु पऱ्यो नि होइन, जस्तो वेडिङ गर्ने भनेपछि के भने सहर सहरमा मात्रै आबद्ध हुने भयो होइन, अनि त्यहीँ खिच्न पायो घर अगाडि नै अथवा आफ्नो छिमेकीको फोटो खिचेर उसले पैसा कमाउनु पायो।
हो हो हो।
त्यही कारणले वेडिङ फोटोग्राफीमा चाहिँ पैसा पनि छ र यो चाहिँ बढ्दै पनि गएको छ। अलिकति क्वालिटी दिन सक्यो भने फेरि हाम्रो कन्ज्युमरहरूले पैसा दिनलाई अहिले अप्ठ्यारो मान्दैन।
यसमा नयाँ नयाँ कुनै टेक्निक कुराहरू मिसिएका छन्, फरक छ वेडिङ फोटोसुटहरूमा?
नयाँ नयाँ टेक्निक मतलब होइन छ, यसमा चाहिँ के होइन धेरै छ।
हजुर हजुर, नयाँ नयाँ कुराहरू केही छ? हिजोको र आजकोमा केही फरक छ?
तपाईँको हिजो के थियो भने वेडिङ फोटोग्राफी गर्दाखेरि स्न्यापसट हुन्थ्यो, खालि जे देखिन्छ त्यो खित्रक खित्रक गर्ने थियो होइन।
अह
अब आज चाहिँ के छ भन्दाखेरि क्रिएटिभ सर्ट चाहिन्छ क्या मान्छेलाई, जस्तो पोस्ट वेडिङ भन्यो, प्री वेडिङ भन्यो होइन, अनि त्यस पछाडि हरेक विधिको तपाईँको त्यो इङ्गेजमेन्टदेखिको सिरियल्ली चाहिँ लास्ट दिनसम्म उसले पनि तपाईँको हनीमुन गरेर सकेर आज फर्केर आउँदाखेरि पनि उनीहरूलाई चाहिँ त्यत्तिको चाहिँ त्यो एउटा इभेन्ट भएपछि मात्रै त्यो वेडिङको स्टोरी सकिन्छ है भन्ने कुरा त्यो आइसक्यो होइन।
अह अह अह
त्यही कारणले यसमा चाहिँ छ थुप्रै छ,
अलिक फराकिलो हुँदै गएको छ त्यसो भए।
फराकिलो हुँदैछ। यसमा चाहिँ के भने एक्सक्युज दिन्छ कुनै, अब पहिला पहिला पोजिङ गराएर फोटोग्राफी गर्ने भन्ने थिएन, अब अहिले चाहिँ के छ भने एक्सक्युज दिएर पोजिङ गराउने होइन, खेल्दै गरेको बुढाबुढी खेल्दै गरेको अथवा श्रीमान श्रीमती चाहिँ रमाउँदै गरेको, नरमाए नि रमाउँदै गरेको भान पारेर त्यो एक्सक्युज दिएर फोटो खिच्ने चलन आयो। त्यो क्रिएसन भने के भने वेडिङ फोटोग्राफरसँग त्यो माइन्ड सेट भयो क्या, मैले यसरी गरेँ भने त्यो भइदियो।
सृजनात्मक रचनात्मक कुराहरू भित्रिएका छन्, नयाँ नयाँ कुराहरू है।
अनि त्यही कारणले त्यसले पनि अब वेडिङ फोटोग्राफीको मूल्य बढी लिन पायो र त्यो नयाँ क्रिएटिभ भएको कारणले वेडिङ गर्ने अब दुलहा दुलहीको उसले पनि दिने भयो, त्यो चाहिँ हो।
ओहो, मान्छे पनि आकर्षित हुने भए होइन। ओहो, कतिको रुचाएका छन्,
अनि रुचाएको छन्, यो चाहिँ एकदम व्यापक छ तपाईँको अहिले। यदा कदा के छ भने डिमान्ड चाहिँ एकदम बढेको छ, एकदम हाई छ अहिले तपाईँको नेपालमा।
डिमान्ड बढेको छ त्यसो भए फोटो।
प्रोफेसनल्ली वेडिङ फोटोग्राफी गर्ने फोटोग्राफरहरूलाई कामको खाँचो छैन, उनीहरूले म सक्दिनँ नै भ्याउँदिनँ नै भन्नुपर्ने अवस्था छ, त्यो छ।
त्यति धेरै डिमान्ड छ, बजारको माग अनुसार हामीले पुरा गर्न अझ सकेका छैनौँ होइन।
धेरै सकिरहेको छैन। त्यही कारणले यसमा सरकारले पनि सहयोग गर्नु पर्यो होइन। त्यो डिमान्ड पुरा गर्नको लागि ती फोटोग्राफरलाई अझ व्यवसाय कसरी बनाउने, यसलाई अलिकति उद्यमतिर कसरी लाने, उद्योग कसरी बनाउने भन्ने कुरामा चाहिँ साथ सहयोग चाहिन्छ।
उद्योगको रूपमा विस्तार गर्न सक्छौँ हामी यो व्यवसायलाई?
सक्छौँ, फोटोग्राफर सक्छौँ, बिल्कुल सक्छौँ।
त्यसलाई त पूर्वाधार चाहिने होला नि त, के के आधार चाहिन्छ?
वास्तवमा फोटोग्राफी व्यवसायलाई उद्यममा ढाल्नको लागि, उद्योग बनाउनको लागि पूर्वाधार अलरेडी तयारी छ, बुझ्नु भएन? किनभने यहाँ लगानी गर्ने मान्छेहरू पनि तयारी छन्, यहाँ साधनहरू पनि तपाईँको आजको भने आजै, भोलिको भने भोलि आइपुग्छ। तर के छ भने हाम्रो सरकारी निकाय अब हाम्रो सरकारले चाहिँ यसलाई त्यति धेरै महत्त्व दिएको छैन होइन। त फोटोग्राफी भनेको चाहिँ के छ भने ए रमाइलोको लागि मात्रै गर्ने, धेरै त्यसमै मात्रै बिताउँछन् भन्ने छ, तर पनि
नेता कार्यकर्ताले त क्यामेरा त बोकेरै हिँड्नुहुन्छ त
त्यो चाहिँ हुन्छ।
होइन?
त्यही कारणले उद्योगमा लान सकिन्छ यसलाई, लानु पनि पर्छ।
हजुर।
जस्तो तपाईँको अलिकति अहिले पनि किन भन्दाखेरि पचासौँ लाख खर्च गरेर कसैले फोटोग्राफी गरिरहेछ, उद्योग के अरे ल्याब राखिरहेछ अथवा स्टुडियो राखिरहेछ होइन, र उसले चाहिँ साधन किनिरहेछ भने त्यसलाई उद्योगमा लान गाह्रो छैन। उसलाई के मात्रै सिकाउनु पऱ्यो भने उसको प्रडक्ट फोटोग्राफी कसरी बढाउने, त्यो क्याटेगोरी कसरी बढाउने भन्ने कुरा चाहिँ सिकाउनु पऱ्यो।
त्यो तालिम, त्यो सेमिनार गोष्ठीहरू भएको छ नेपालमा?
त्यो चाहिन्छ, त्यो आवश्यक छ, त्यो सकिन्छ। अनि फोटोग्राफर अब
निजी क्षेत्र तपाईँहरू जस्तो तपाईँ फोटो पसलको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले आयोजना गर्नुभयो होला, सरकारी तौरबाट त भएको छैन होला नि त्यस्ता?
अनि अहिले सरकारी तवरमा अलिकति के छ भने अलिकति नोटिसहरू चाहिँ गइरहेछ, हामीले अलिकति घचघचाइ चाहिँ रहेछौँ र उहाँहरूले अलिकति बुझ्दै पनि आउनु भएको छ कि फोटोग्राफी क्षेत्र पनि यस्तो रहेछ है, यत्तिको व्यवसाय हुन सक्दो रहेछ है भन्ने कुरा अलिक सामान्य आएको छ। अब यो चाहिँ के छ भने फोटोग्राफर, एउटा इन्डिभिजुअल फोटोग्राफर, फोटोग्राफी एसोसिएसनहरू र अलिकति स्ट्रङ भएका फोटोग्राफीमा व्यवसाय गर्ने अलिक ठुलो व्यवसायीहरू सबै मिलेर सरकारसँग जाने र यो कुराहरू चाहिँ प्रस्ताव राख्ने हो भने उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ। त्यसमा पनि अलिकति होमवर्क गर्नुपर्छ।
भनेपछि सरकारलाई बुझाउनु पर्यो अनि फोटो खिच्ने वातावरण सिर्जना गर्नु पर्यो।
अब
गरी खानको त्यो त छैन नि त अझै पनि।
छैन, जस्तो अहिले नेपालमा
तपाईँहरूले आफ्नो हिसाबले जे जानेछ जसरी जाने त्यसरी मात्र त गरिरहनु भएको छ नि होइन?
त्यसरी मात्र छ। अब जस्तो अहिले फोटोग्राफीमा ड्रोन आयो तपाईँको, ड्रोन भनेको फोटोग्राफरले अहिले ड्रोन युज नगर्ने भने वेडिङ फोटो के अरे कपालले चाहिँ फोटोग्राफर नै हायर गर्दैन होइन।
हो। अह अह
तर सरकारले के गर्नु, हाम्रो चाहिँ के अरे लोकल काम के अरे गभर्मेन्टले के गर्छ भन्दाखेरि जहाँ पाए त्यहीँ ऊ ड्रोन उडाउन दिँदैन होइन, त्यसलाई अनुमति नै दिँदैन होइन।
अह अह छ।
त्यसको लागि चाहिँ छुट्टै व्यवस्था गरिदिनु पर्ने हुन्छ होइन। त्यो चाहिँ के छ भने फोटोग्राफर, फोटोग्राफी एसोसिएसनहरू र सरकारसँग समन्वय गरेर पहिचान गर्नु पऱ्यो। वेडिङ फोटोग्राफीको लागि कसरी चाहिँ ड्रोन उडाउनु पाउने, उसले प्रत्येकचोटि चाहिँ ड्रोनको लागि अनुमति लिनुपर्ने हो कि होइन, अथवा वेडिङ फोटोग्राफरले चाहिँ सर्टेन ठाउँहरूमा यसै यसै ठाउँमा गर्नु पाउने, त्यसको लागि छुट्टै लाइसेन्स व्यवस्था गर्ने हो कि, यो चाहिँ गरिदिनु पर्ने देखिन्छ क्या। यो चाहिँ नयाँ टेक्नोलोजी भयो, किनभने ड्रोन भनेको त राष्ट्रिय सुरक्षाको लागि पनि
अह तपाईँहरूले आफूले खुलेर काम गर्न, स्वतन्त्र भएर काम गर्न पाउनु भएको छैन त्यसो भए?
सकिँदैन। हाम्रो कति फोटोग्राफर साथीहरूको ड्रोन चाहिँ तपाईँको सिज गरिदिएको छ होइन, तपाईँको 5 लाख, 6 लाख, 10 लाख हालेर किनेको ड्रोनहरू छ, समस्या छ।
अह यस्ता खालका समस्या छन्।
त्यो सिज गरेपछि फेरि रिटर्न गर्ने पोलिसी छैन क्या सरकारको, बुझ्नु होइन। त्यो रिटर्न अब हेर्नुहोस्, उसले के के बेचेर कसो कसो गरेर चाहिँ उसले 5-7 लाख हालेर राम्रो ड्रोन किनेको हुन्छ होइन, उसलाई थाहा हुन्न, त्यो कानुन पनि थाहा छैन होइन, त्यति धेरै थाहा छैन, किनेर ल्याए खुसी भयो, अब त मैले पैसा कमाउँछु होला, अब त मैले परिवार पाल्न सक्छु होला भनेर उसले चाहिँ एउटा वेडिङमा चाहिँ ड्रोन उडाउँछ, यतापट्टिको के अरे पुलिस प्रशासन आएर चाहिँ ड्रोन क्याप्चर गरिदिन्छ, ड्रोन सिज गरिदिन्छ, ऊ मरिसक्यो कि अब उसले व्यवसाय गर्न सक्दैन।
अह
हो, यस्ता कुराहरू चाहिँ अहिले छन् हाम्रो फोटोग्राफी क्षेत्रमा चुनौती छ।
चुनौती समस्याको रूपमा देखा परेका छन्।
यसलाई चाहिँ अब बिस्तारै बिस्तारै जानकारी गराएर स्थानीय प्रशासनसँग समन्वय मिलाएर होइन, कसरी चाहिँ कहाँ चाहिँ कसरी उडाउन सकिन्छ ड्रोन, यो चाहिँ हुनुपर्ने हुन्छ।
किन नदिएको सरकारले, के लाग्छ तपाईँलाई कारण?
अनि यो ड्रोन भन्ने कुरा एउटा कुरा के छ भने राष्ट्रिय सुरक्षाको लागि यो थ्रेटन पनि हो होइन, कसले के को लागि उडाइरहेछ भन्ने कुरा थाहा हुँदैन होइन, किनभने तपाईँ घर माथि माथि हुन्छ, कुनै पनि सरकारी अफिसको माथि माथि उडाइदियो भने त फेरि त्यसले चाहिँ केही न केही असर गर्ला भन्ने हुन्छ होइन।
उहुँ, उहुँ, ओहो ओहो हो।
तर त्यसको लागि चाहिँ सरकारले एक किसिमको कानुन बनाउने अथवा नियम बनाउने, व्यावसायिक रूपमा लागेकाहरूलाई चाहिँ एक किसिमको लाइसेन्स प्राप्त बनाउने होइन, त्यसरी जानुपर्छ जस्तो पनि हामीले।
उहुँ, उहुँ, उहुँ। तपाईँ फोटो पसलको अध्यक्ष हुनुहुन्छ, तपाईँको एजेन्डा चाहिँ के छ?
हाम्रो चाहिँ फोटो पसलले चाहिँ छरिएर रहेका फोटोग्राफी इन्डिभिजुअल व्यवसाय एकदम नेपाल सरकारले सिटिबिटीबाट बेला बेलामा चाहिँ फोटोग्राफीबाट नि केही रोजगार स्वरोजगार गर्न सकिन्छ है भनेर अलिकति गरिदिइरहेको हुन्छ।
अँ,
हामीले त्यति मात्रै होइन, फोटोग्राफीलाई संस्थागत रूपमा उद्यममा जानुपर्छ है भनेको लागि भन्नको लागि यसलाई संस्थागत गर्नको लागि चाहिँ हामीले मिहिनेत गरिरहेका छौँ।
अँ,
हामीले धेरै प्रोग्रामहरू गरिरहेका छौँ।
उम्,
फोटोग्राफरहरूलाई अलिकति व्यावसायिक बनाउने, स्किलफुल बनाउने र उहाँहरूलाई चाहिँ अब फोटोग्राफी चाहिँ यति मात्रै होइन है, फोटो खिच्ने मात्रै होइन है, यसलाई चाहिँ अलिकति उद्योगको रूपमा परिणत गर्नुपर्छ है भनेर हामी चाहिँ यो एक किसिमको अवेरनेस प्रोग्राम जान्नुपर्छ।
उहुँ, उहुँ, उहुँ। नयाँ नयाँ कुरा सिक्नुपर्छ, जान्नुपर्छ होइन?
हजुर,
हिजो जसरी खिच्यो त्यसरी नै खिचेर मात्र पुग्दैन भन्ने कुरा त सिकाउनु भएको छ।
हिजो खिचेको स्टाइलले फोटो खिच्यो भने अहिले मान्छेले किन्दै किन्दैन होइन, उसले अहिले आफैले राम्रो फोटो सचेत भइसक्यो, सचेत भइसक्यो।
उहुँ। अहिले त नागरिक जनता सचेत भइसक्नु, त्यति राम्रो फोटो खिच्न थालिसक्नु भएको छ होइन?
त्यही कारणले परिवर्तन जरुरी छ, चेन्ज चाहिँ ल्याउनै पर्ने
उहुँ। फोटोमा विकृति छ कि छैन, के छ?
छ, विकृति छ। किनभने जुन कुनै पनि क्षेत्रमा विकृति छ, त्यो विकृति कम गराउने होइन, अब ठ्याप्पै रोक्ने भनेको त सम्भव देखिँदैन अहिले होइन।
उहुँ, उहुँ,
तर के छ भने हामी सचेत भयौँ, हामी अलिकति अवेरनेस गराउन सक्यौँ भने त्यो विकृति चाहिँ कम गर्न सकिन्छ।
उहुँ,
त्यही कारणले नि फोटो पसलले के गर्छ भन्दाखेरि हामी फोटोग्राफरको एउटा फोटो जर्नलिजममा एउटा एथिक्स हुन्छ भने फोटोग्राफीमा पनि एथिक्स हुनुपर्छ, यस्तो हो है भनेर हामी सिकाउँदै पनि हिँड्छौँ होइन।
उहुँ, उहुँ,
हामी के अरे कानुन के छ, नियम के छ होइन, यीहरू पढेर त्यसले चाहिँ कति छुन्छ फोटोग्राफरलाई, कतिसम्म अगाडि बढ्न सक्छ फोटोग्राफर, कहाँ रोकेको छ कानुनले, यी कुराहरू चाहिँ हामी अध्ययन पनि छौँ।
उहुँ, उहुँ। तपाईँ तालिम पनि दिनुहुन्छ है फोटो सम्बन्धी?
मैले त हजुर फोटोग्राफी सिकाउँछु।
के के दिनुहुन्छ खास, के के सिकाउनुहुन्छ?
फोटोग्राफी भनेको हामीले बेसिकदेखि एडभान्ससम्म सिकाउँछौँ, त्यसमा हुन्छ।
उहुँ,
जस्तो हामीले अब म लगायत 5-7 जना भएर हामीले 2 वर्ष अगाडि सिटिबिटीमा एउटा इन्टरमिडिएट कोर्सको उ गऱ्यौँ, बनायौँ, कोर्स बुक बनायौँ।
उहुँ,
त्यो अब सिटिबिटीमा आधिकारिक रूपमा चाहिँ इन्टरमिडिएट फोटोग्राफी गर्नको लागि त्यो बुक चाहिँ युज हुन्छ होइन।
उहुँ,
त्यो चाहिँ बेसिक भयो भने अब हामीले डिप्लोमाको लागि पनि त्यो बुक रेडी गर्दैछौँ, तयारी गर्दैछौँ त्यसको लागि। र फोटोग्राफीमा चाहिँ हरेक कुरा टेक्नोलोजी अनि यसलाई कसरी के अरे खिच्यो भने, फोटो खिच्यो भने हामीले एक्स्ट्रा रेभेन्यू जेनेरेट गर्न सकिन्छ भन्ने कुराहरू देखेर बिजनेस पनि बिजनेस जोडेर स्किल, फोटो खिच्ने स्किल र व्यापार गर्ने स्किल दुइटैलाई जोडेर जानुपर्छ भनेर हामीले चाहिँ सिकाउँछौँ।
उहुँ। हजुर। उहुँ। अह। रोजगारीको अवसरको कुराहरू तपाईँहरू सिकाउनुहुन्छ।
हजुर सिकाउँछौँ। हजुर
कतिको आकर्षित पाउनुभयो? तपाईँ त देशभरि नै जानुभएको छ होइन?
होइन, जस्तो हामीले अस्ति यही शनिबार, अस्ति शनिबार दाङमा हामीले फोटोग्राफी ट्रेनिङ गरायौँ, एक दिने वर्कसप गरायौँ।
उहुँ।
त्यो वर्कसप चाहिँ के थियो भने फोटोग्राफी स्किल डेभलप र मार्केट सर्वे होइन।
अँ, अँ,
अब हाम्रो मार्केट चाहिँ कहाँ छ त, हामी कहाँ कहाँ मार्केटिङ गर्न जान सक्छौँ फोटोग्राफरले भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ सिकायौँ। हाम्रो मार्केट चाहिँ यो यो छ है, हामी यहाँ यसरी खोज्न जान सक्छौँ भनेर हामीले सिकायौँ होइन।
उहुँ,
त्यो भनेको के हो भने कसैले के भन्छ, एउटै मात्रै आजभन्दा 20 वर्ष अगाडि जहाँ मार्केट देखाएको थियो, जे जस्तो टाइपको फोटोको मार्केट देखाएको थियो उसले त्यही मात्रै गरिरहेको छ भने उसलाई अब अलिकति ब्रोड माइन्ड गराइदिनु पऱ्यो कि अलिकति फराकिलो गरेर सोच्नु पऱ्यो, हाम्रो मार्केट त्यहाँ पनि छ है, हाम्रो मार्केट चाहिँ यो ठुल्ठुलो व्यापारी घरानामा पनि छ है, हाम्रो मार्केट चाहिँ सरकारी सङ्घ संस्थानहरूमा पनि छ है होइन, हाम्रो मार्केट चाहिँ इन्डिभिजुअल घरमा नै छ है भनेर हामीले देखाउने काम चाहिँ गर्दैछौँ।
अँ, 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 अँ। हजुर, यो खालको तालिमहरू सिकाइरहनु भएको छ है?
हजुर यो खालको चाहिँ छ। हजुर हामी दुइटै जोडेर सिकाउँछौँ। फोटो पसलले के गर्छन्, एउटा फोटोग्राफी स्किल पनि सिकाउँछ भने अर्को बिजनेस स्किल पनि सिकाउँदैछ
उहुँ। अलि नेपालको सन्दर्भमा कुरा गर्ने भने पुरुषको तुलनामा महिला चाहिँ अलिक कम भयो हो के हो? अलिक पुरुष आकर्षित भए जस्तो।
होइन। त्यो एकदम पक्यो, कानुनले तोकेको ठाउँमा त 33% महिला हुनुपर्छ भन्ने ठाउँमा त पुऱ्याउन सकेको छैनन् कतिपय ठाउँमा, यो पोलिटिक्समा पनि हेर्नु होइन।
हजुर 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 हजुर।
तर अहिले फोटोग्राफीमा हेर्ने भने चाहिँ कसैको पनि त्यो के अरे इनिसिएसन बिना नै महिलाहरू अगाडि सरेर आउनु भएको छ क्या फोटोग्राफी गर्नलाई, क्यामेरा भिरेर आउनुहुन्छ।
उहुँ,
जस्तो हामीले अस्ति दाङमा जाँदाखेरि हामीले 5-7 जना महिला फोटोग्राफर हुनुहुन्थ्यो।
उहुँ,
पुरुष फोटोग्राफरहरूभन्दा महिला फोटोग्राफरहरूले चाहिँ आफूले नजानेका कुरा सोध्न अग्रसर, सिक्न अग्रसर होइन, यति धेरै चाहिँ के अरे चासो दिएर आउनुभएको देख्दाखेरि चाहिँ अब महिलाहरू पनि धेरै गाउँ गाउँ पनि के अरे अब हामीले गर्न सक्छौँ है पुरुषहरूले भनेर आइसक्नु भएको छ।
उहुँ, उहुँ, उहुँ।
त्यो चाहिँ देखेको छु।
आम्दानीको हिसाबले हेर्ने भने कमाउन सकिन्छ के छ?
सकिन्छ, एकदम बिल्कुल सकिन्छ, ढुक्कले सकिन्छ।
छ, पैसा प्रशस्त छ।
तपाईँको एउटा फोटोग्राफरले आफैले मात्रै फोटोग्राफी गरेर एउटा 5-6 जनाको परिवारलाई पाल्नको लागि फोटोग्राफी गरेर केही दुःख छैन, गाह्रो छैन,
हामीले घरमै परिवारको साथमा बसेर सकिन्छ।
सकिन्छ। घरमै जस्तो विदेश जानु पर्दैन। म 7 वर्ष अमेरिकामा फोटोग्राफी गरिरहेँ। मैले 7 वर्ष एक किसिमले 7 वर्ष गुमाएँ, अर्कोतिर हेर्दाखेरि 7 वर्ष मैले केही सिकेँ भन्ने कुरा होइन। मैले अमेरिका छोडेर आएँ, छोडेर आएर मैले यहीँ गरेँ। मैले के देख्छु भने कुनै पनि व्यवसाय चाहिँ नेपालमा गर्नलाई गाह्रो छैन। गाह्रो छ त नेपालमा कानुनी रूपमा अलिकति झन्झट छ, तर त्यो पनि अलिकति मेहनत गऱ्यो भने त्यति गाह्रो छैन। नेपालमा चाहिँ अवसरहरू धेरै छ, किन भन्दाखेरि केही काम पनि राम्रोसँग भएको छैन नि।
तर बेरोजगारी त छन् नि अझै पनि, बेरोजगार त धेरै छ त।
तर हजुर, अब हामीले अहिले बाहिरबाट हेर्दाखेरि बेरोजगार देखिन्छ। कुनै पनि एउटा कम्पनीमा कामदार चाहियो भने नेपालमा कामदार पाइँदैन। हेर्नुहोस् है, यो कस्तो यो बाजिएको छ, विडम्बना छ क्या, बुझ्नु होइन।
विडम्बना हो।
जस्तो मान्नुहोस् एउटा उद्योगमा मैले चलाइरहेको उद्योग छ टिम्बर क्राफ्ट, मेरोमा 50 जना कामदार चाहिन्छ। मैले 50 जना कहिले पनि पाएको छैन होइन। म जहिले नै 8-10 जना कामदार चाहिँ म सर्टेजमा छु। तर के भनिरहेको हुन्छ भने यताले रोजगारी छैन भने होइन, सरकारले दिएको मिनिमम स्यालेरी दिँदा दिँदै अथवा उसको स्किल के छ त्यो स्किलको लागि उसले चाहे जति तलब दिँदा पनि त्यो मान्छेले यहाँ काम गर्दैन, मान्छे छैन क्या, मान्छे बाहिर जान्छ।
मान्छे अभावै छ, बाहिरबाट हायर गरेर ल्याउनु पर्नेछ।
अब हाम्रो यहाँ सरकारी नीति अर्थात् यो चाहिँ जुन हामी विदेश पलायन हुने छ नि जागिरको लागि, यो यसमा चाहिँ अलिकति ठुलै परिवर्तन ल्याउँछ, ठुलै चाहिँ सक्नुपर्छ।
अलिकति जनशक्ति चाहिँ रोक्न सक्नु पर्यो कि जुन काम गर्न सक्ने जनशक्ति।
अहिले मेरो टिम्बर क्राफ्टमा काम गर्ने भाइहरू हुनुहुन्छ, कोही 2 वर्ष मलेसियामा काम गरे, कोही 2-4 वर्ष दुबईमा काम गरेको उहाँहरू हुनुहुन्छ। उहाँहरू जस्तै मान्छेहरूलाई चाहिँ सरकारले रोक्न सक्नु पर्यो। अनि आफ्ना सानाभन्दा साना उद्योगहरूमा पनि उहाँहरूलाई चाहिँ समावेश गराउनु पर्यो, सानादेखि ठुलासम्म उहाँहरूलाई समावेश गराउने तरिका। जस्तो मैले टिम्बर क्राफ्ट खोलेको 9 वर्ष भयो, आजसम्म सरकारले आएर टिम्बर क्राफ्ट कसरी चलाएछ भने हेर्दैन, अनुगमनै गर्दैन होइन।
अनुगमनै गर्दैन, यसले के के गर्यो, राम्रो नराम्रो उपलब्धि।
उसले के अनुगमन गर्छ भन्दाखेरि यसले कर छली गरेछ कि गरेको छैन, गरेको छैन भनेर अनुमान गर्दैन, कहाँनिर गरेछ भनेर मात्रै अनुमान गर्छ होइन। त्यो लुप होल मात्रै पत्ता हेर्दैन सकारात्मक कुरा।
सकारात्मक कुरा चाहिँ हेर्दैन क्या, यसले कस्तो देशलाई टेवा पुऱ्याएको छ।
यो चाहिँ हाम्रो नेपालमा समस्या सरकारको छ त्यो छ। किन भन्दाखेरि टिम्बर क्राफ्टले कसरी काम गरिरहेको छ र काम गर्ने कामदारलाई कसरी चाहिँ काम गराइरहेको छ, त्यो कामदार सुरक्षित छ कि छैन, त्यो कामदारले काम गरे अनुसारको स्यालेरी पाएको छ कि छैन, उसले समयमा बिदा पाएको छ कि छैन, उसले खानेकुरा पाएको छ कि छैन, उसले सरकारले हेरिदिनुपर्छ।
कति लगानी गरेको छ, उसको लगानी सुरक्षित छ कि छैन, होइन?
कति लगानी गरेको छ, लगानी अनुसार यसले गरेर ठिक छ कि छैन, सरकारले सुझाव सल्लाह दिँदाखेरि यो मान्छेले अझ राम्रो व्यवहार गर्छ कि छैन, गर्दैन।
ओहो।
यी कुराहरू चाहिँ हाम्रो सरकारी तर्फबाट छैन, बिल्कुल छैन। कुनै पनि मैले मेरो मात्रैमा होइन, नेपालभरि नै कहीँ पनि छैन। त्यही कारण यो चाहिँ सरकारले चाहिँ यो चाहिँ अब्जर्भेसन गर्नु जरुरी छ।
फोटो खिच्ने मान्छे फेरि अर्को व्यवसायमा कसरी पुग्नुभयो?
म वास्तवमा म अमेरिका 7 वर्ष 7.5 वर्ष फोटोग्राफी पनि गरेँ
हजुर, त्यहाँ चाहिँ कस्तो खिच्नुहुन्थ्यो फोटो? अमेरिकाको र नेपालमा खिच्ने शैली चाहिँ कस्तो छ?
भनेको अमेरिका।
अमेरिकामा तपाईँ 7 वर्ष बस्दाखेरि चाहिँ कसरी फोटो खिच्नुभयो? फोटोको व्यवसायको कुरा गरौँ।
हजुर होइन, अब यस्तो छ, अमेरिकामा गर्दाखेरि चाहिँ के थियो भने सजिलो पनि छ त्यहाँ एक किसिमले। जस्तो म 7 वर्ष गर्दाखेरि लगभग 4 वर्ष म वेडिङ फोटोग्राफी गरेँ। वेडिङ फोटोग्राफी गर्दाखेरि त्यहाँ के छ भने वेडिङ भनेको म्याक्सिमम् जाने भनेको 3 घन्टा छ, 3 घन्टामा पुरै वेडिङ सक्नुपर्ने हुन्छ होइन। अनि फोटोग्राफरले त्यहाँभन्दा बढी काम गर्ने कुरा भएन, 3 घन्टामै सबै थोक सक्नुपर्ने छ। फोटोग्राफरको लागि भनेर 20 मिनट छुट्याउनु छैन, त्यहीँभित्र काम गर्ने हो। त्यहीँभित्र काम गर्दाखेरि के छ भने 3 घन्टामा सकियो र 3 घन्टामै खिचेको फोटो चाहिँ कति हजार डलरमा बेच्ने हो, त्यो फोटोग्राफरको क्षमताको भर पर्छ अथवा कति सयमा बेच्ने हो होइन। यहाँ चाहिँ के छ भने गाह्रो, बिहान 6 बजेदेखि जाऊ बेलुका 12 बजीसम्म बस्नुपर्ने हुन्छ वेडिङमा होइन। दुलापट्टिबाट गयो भने त 6 बजे आउनु भने 7 बजे आउनु हुन्छ, अनि त्यतिखेर गयो अनि उता दुलै नभित्राएसम्म फोटोग्राफर बिजी हुनुपर्ने हुन्छ।
एकदम एकदम।
यो दुःख चाहिँ के छ भने हाम्रो फोटोग्राफरहरू एक स्किलफुल पनि छन्, दुई दुःख गर्न सक्ने क्षमताका छन् र तीन आफू हाइटेक बन्न पनि सक्ने छन्। र त्यही कारणले उहाँहरू भारी बोकेर जानुहुन्छ होइन। त्यही कारणले त्यसको चाहिँ मूल्य चाहिँ पाइरहनु भएको छैन, अझै पाइरहनु भएको सक्नु भएन। किनभने त्यो एक दिन भयो, 2 दिन, 4 दिनको बिहे सुट गर्दाखेरि उहाँहरूले औसत एकदम धेरै कमाउनु भने 1-1.5 लाख रुपियाँ कमाउनुहुन्छ, त्यो चाहिँ एकदम कम हो मूल्य, त्यो श्रमको मूल्य छैन त्यसमा।
श्रमको मूल्य छैन त्यसो भए सरकारले यो कुरा नि विचार गरिदिनु पर्यो।
त्यसमा चाहिँ सरकारभन्दा पनि के छ भने फोटोग्राफरहरू नै सचेतन पर्छ। किनभने मलाई के थाहा हुनु पऱ्यो भने मैले यो कप बेच्दैछु भनेपछि मेरो कपको क्वालिटी के छ, मेरो कपको साइज के छ, मेरो कपको फिनिसिङ के छ, कति छ, र मैले यसमा कति परेको छ, मैले कति बेच्नुपर्छ होइन, कतिमा बेच्नुपर्छ र यो कसले किन्छ भन्ने पनि थाहा पाउनु पऱ्यो क्या त होइन।
मेरो मूल्य कति परेको छ, मेरो सिप धेरै पनि गर्नु भएन, ठिक्क आफूलाई हुने खालको होइन।
त्यही कारणले यो चाहिँ अलिकति व्यावसायिक हुनुपर्छ भन्ने कारण त्यो।
त्यो प्रति चाहिँ अब फोटोग्राफी आफै सचेत हुनु पर्यो।
अहिले सचेत हुँदै आउनु भएको छ फोटोग्राफरहरू।
कोभिडको असर त पर्यो होला नि त है?
कोभिडको असर पर्यो, स्टुडियो फोटोग्राफरहरूलाई सबभन्दा बढी मारमा परे। तर कोभिडले के सिकाइदियो भने अब कसरी जानुपर्छ भन्ने कुरा सिकाइदियो, अबको धार के हुनुपर्छ भन्ने सिकाइदियो होइन। र अब व्यवसाय गर्नु पनि अब हामीले चाहिँ अनलाइनबाट व्यवसाय गर्न सकिन्छ है भन्ने कुरा पनि सिकाइदियो। अब हामीले कस्टमर खोज्नलाई घरमै जानु पर्दैन है भन्ने कुरा पनि सिकाइदियो। यसले के गर्यो भने यसले झन् बढी ऊर्जा पैदा गरिदियो क्या धेरै जसो दियो।
नयाँ कुरा दियो, असरमा अवसर सिर्जना गर्यो, वैकल्पिक विधि।
अहिले तपाईँको लकडाउन अगाडि र लकडाउन पछाडि हेर्नुभयो भने फोटोग्राफरहरूमा लगभग 80% फोटोग्राफरहरूले वेबसाइट खोलिसक्नुभयो क्या अहिले व्यावसायिक रूपमा लाग्नुभयो। उहाँहरूलाई त्योभन्दा अगाडि वेबसाइट अथवा यो सोसियल मिडियाहरूमा कसरी विज्ञापन गर्ने, किन गर्ने, यीहरू त्यति धेरै चासै थिएन उहाँहरूलाई। लकडाउनले के गराइदियो भने यो अब अनलाइन चाहिँदो रहेछ, किनभने सरकारले भने केही तिर्नुपर्ने पनि अनलाइनबाट तिर है, ब्याङ्कबाट तिर होइन, कोरोना लाग्छ, क्यास युज नगर भने नि त। क्यास युज नगर्ने भने के भने त्यो प्रवृत्ति चेन्ज गर्ने भनेको नि त। त्यो प्रवृत्ति चेन्ज गर्नलाई फोटोग्राफरहरू सक्षम भइसक्यो। त्यो माध्यम पनि चेन्ज भयो नि त।
हामीले विदेशी लेभलका फोटोग्राफीहरू नेपालमा पाउँछौँ निर्धक्क तरिकाले, त्यो सिप, त्यो क्षमता, त्यो ज्ञान भएका।
छ होइन, अहिले नेपालमा कुनै पनि के अरे उच्च लेभलका मान्छेहरूले एकदम राम्रो फोटोग्राफर चाहन्छु भन्यो भने विदेश जानु पर्दैन, यहीँ छ।
त्यो क्वालिटीको हामी फोटो दिन सक्छौँ होइन।
छ छ छ छ
अब यसलाई मात्र हामीले उद्योगको रूपमा विस्तार र विकास गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो, प्रचार गर्नु पर्यो।
हजुर
प्रचारको सूचनाको कमी छ नि त होइन?
छैन, सूचना कमी छैन, पुगेको छ, म्यासेज पुगेको छ।
छैन, पुगेको छ यो म्यासेज त सबैको कान कानमा।
तर के छ भने यसलाई अलिकति म्यानेजमेन्ट गर्नुपर्ने छ, व्यवस्थापन गर्नुपर्ने छ।
व्यवस्थापनको पाटोमा। हजुर हजुर।
यसलाई व्यवस्थापन गर्नलाई फेरि एकजनाले सक्दैन, एउटा संस्थाले सक्दैन।
राजनीतिक तौरबाटै हुनु पर्यो।
राज्यको तवरबाट र फोटोग्राफीको समूहबाट दुइटै हातमाले गऱ्यो भने यसलाई सजिलो छ, सकिन्छ।
यसमा त अब पहल गर्नु पर्यो नि त, तपाईँहरूले आवाज उठाउने कुरा राख्ने हो, प्रस्ताव गर्ने हो होइन?
त्यसको त्यही पहलको लागि अब यो के रहेछ भने म तपाईँलाई एउटा भन्छु, नगरकोटको टुरिज्म सेक्टर विकास कसरी भयो भन्ने कुरामा मलाई एकजना पर्यटन व्यवसायीले भन्नुहुन्थ्यो, त्यो एउटा हातमा कोदालो बोकेर एउटा के अरे मोटरसाइकल एक साइडमा कोदालो राख्ने अनि मोटरसाइकल लिएर जाने, उहाँको चाहिँ होटल छ होइन। किन कोदालो लाने भन्दाखेरि बर्खा टाइममा बाटो बिग्रिन्थ्यो अरे, कोदालोले त्यो हिलोहरू पन्साएर जानु पर्थ्यो, पहिरो आउँथ्यो, पन्साउनु पर्थ्यो भन्नुहुन्थ्यो कि उहाँले। त्यो बेलामा पनि सरकारले केही पनि गरे होइन नि त। त्यो प्राइभेट सेक्टरबाटै के गर्नुभयो भने उहाँले कोदालो लिई लिई पनि त्यो नगरकोटलाई टुरिज्म स्पट बनाउनु भयो नि त। अनि पछि सरकारले के गर्यो, ए यिनीहरूले ठिक गरेछ भनेर सरकारले गर्न सक्ने सहयोग पछि हातेमालो गर्यो नि। जहाँ पनि प्राइभेट सेक्टरमा चाहिँ पहिला त्यो व्यवसायले नै गर्नुपर्छ, नत्र सरकारको आँखा डालेर घुम्न
तपाईँहरूको अग्रसरता पछि नै मात्र सरकारले बुझ्ने कुरा होइन, गति गरेर।
हो। त्यही कारणले फोटोग्राफरहरू अहिले के अरे संस्थागत हुँदैछन्, आफ्नो एसोसिएसन बनाउँदैछन्, आफ्नो कुराहरू सरकारमा पुर्याउँदैछन्, त्यो गर्दै हुनुहुन्छ।
अब म कुरा गर्छु तपाईँको जुन टिम्बर क्राफ्टको विषयमा होइन, यसमा चाहिँ यो कस्तो खालको उद्योग हो?
हजुर, टिम्बर क्राफ्ट भनेको साना के अरे यो चाहिँ मजौला उद्योग भनेर भन्छौँ हामी, अहिले सरकारले त्यो क्याटेगोरीमा राखिदिएको छ। र यसले चाहिँ बनाउने भनेको ढोका बनाउँछ, रेडिमेड ढोका हुन्छ। कस्तो हुन्छ भने यसमा नेपाली काठ प्रयोग गरेर र बाहिरको डिजाइन हुन्छ, त्यो डिजाइन चाहिँ हामीले अमेरिकाबाट लिएर आउँछौँ, मेसोनाइट भन्ने कम्पनीले बनाउँछ। त्यो लिएर आएर ढोकाको दुवै साइडमा त्यो डिजाइन राखेर बिचको काठहरू चाहिँ हाम्रै नेपाली काठ प्रयोग गरेर हामीले युज गर्छौँ। र यो फरक टाइपको नेपालमा त्यस्तो ढोकाहरूले बनाउँदैन, हामीले मात्रै बनाउँछौँ। त्यो ढोका बनाउने सबै कामदारहरू चाहिँ हाम्रो नेपाली हुनुहुन्छ र यो चाहिँ नेपाली मजौला उद्योग भनेर हुन्छ।
अच्छा अच्छा।
त्यसो
ए कतिको मन पराउनु भएको छ नेपालीहरूले ढोकाको विषयमा?
अहिले हामीले होइन, म नेपालीहरूले यो राम्रो बुट्टा राम्रो, अनि यसमा चाहिँ यसको क्वालिटी राम्रो होइन।
बलियो कतिको हुन्छ, क्वालिटी कस्तो हुन्छ,
त्यस पछाडि यो
कुन काठबाट बनाइन्छ खास यो?
चाहिँ हामीले नेपाली कुकाठ भन्छौँ, जस्तो सल्लो साल चाहिँ पर्दैन, साल चाहिँ डिमान्ड भयो भने हामी बनाउँछौँ।
ए ए अच्छा।
सल्लो, आँप, कटहर यी काठहरूलाई चाहिँ के अरे ट्रिटमेन्ट गरेर अनि यसलाई सिजनिङ गरेर होइन, किराले नखाने, धुल्या नलाग्ने, बाङ्गोटिङ्गो नहुने गर्ने बनाएर त्यो विधि अहिलेको हाइटेक विधि प्रयोग गरेर हामी त्यसलाई त्यो गर्छौँ।
अह अह
र अनि त्यस पछाडि त्यो बाहिरको जुन डिजाइन, त्यो डिजाइन चाहिँ तपाईँको मेसोनाइट कम्पनीले बनाउँछ, बाहिरै बन्छ। यो चाहिँ वाटरप्रुफ हो, कसैले पनि किराले पनि खाँदैन, पानीले पनि बिग्रिँदैन होइन।
अह
र यसको बिचमा त्यही कारणले त्यसकै सँगसँगै लानुपर्छ भनेर भित्रको काठ पनि त्यही अनुसारले हामीले सिजनिङ गरेर ट्रिटमेन्ट गरेर त्यसलाई चाहिँ कम्प्याक्ट गरेर हामी बनाउँछौँ।
अह। यसको स्थापनाको उद्देश्य चाहिँ के हो खास?
अब एउटा कुरा त सिधा भन्दा व्यवसाय भन्ने बित्तिकै पैसा कमाउने हुन्छ होइन, किनभने नेपालमा काठको ढोका प्रयोग गर्दाखेरि एक त काठ अब जङ्गलबाट पाउन गाह्रो भयो होइन, एउटा एकजना सबैले सहज पहुँच भएन। दुई अब काठ चाहिँ धेरै चाहिँ विनाश भयो, जङ्गल विनाश भयो होइन। भनेपछि अब के मान्छेहरूमा के आकर्षण भयो भन्दाखेरि विदेश विदेशमा पनि रेडिमेड ढोका थोरै काठबाट धेरै प्रडक्ट बनाउने, जसले गर्दाखेरि हाम्रो ग्रिनरी चाहिँ सेभ होस् भन्ने होइन।
हजुर।
त्यही कारणले यो वैज्ञानिकहरूले नै भनौँ ढोका बनाउने त्यो किसिमको विदेशमा नै यो सर्वे भएर नै जस्तो मेसोनाइटले त्यो स्किन बनाउँछ, स्किन के के युज गर्छ भन्दाखेरि हरेक किसिमको काठहरू होइन, वेस्टेज काठहरू अथवा फार्मिङ गरेका काठहरू, त्यसको लागि स्पेसल फार्मिङ गर्ने अनि त्यहाँबाट बनाउने, जङ्गलको रुख नकाट्ने होइन। अनि त्यो बनाइसकेपछि के हो भने त्यो डिजाइनको लागि रुख काट्न परेन। त्यही कारण हामीले पनि त्यो लिएर आयौँ। त्यो ल्याउँदाखेरि अनि जङ्गलमा भएको हाम्रो कुकाठहरू जस्तो काठ पनि हुन्छ क्या होइन, ती काठहरूलाई सिजनिङ गरेर ट्रिटमेन्ट गरेर गर्दाखेरि हाम्रो रुख बच्यो। होइन भने एउटा घरलाई दुईवटा ढोका चाहियो भने उसले गएर एउटा रुख काट्छ होइन, अनि त्यो रुखबाट बनेको त्यो काठबाट बनेको ढोका फेरि राम्रो हुँदैन।
हजुर। हाम्रो नेपालबाटै बनाउनुहुन्छ नि यो काठहरू त प्रशस्तै छन् नि ढोकाको लागि।
हजुर, नेपालबाट बन्छ। हाम्रो टिम्बर क्राफ्ट भन्ने हाम्रो नवलपरासीमा फ्याक्ट्री छ र त्यहीँबाट बन्छ। हाम्रो नेपाली कामदारहरू हुनुहुन्छ, मेसिनहरू हाम्रो सबै मेसिनले नै बन्छ।
दैनिक कतिवटा ढोकाहरू बनाउनुहुन्छ तपाईँ?
दैनिक हामीले 200 ढोका जति उत्पादन गर्छौँ।
यो सबै नेपालमा प्रयोग भएको छ?
हजुर, सबै नै माग राम्रो छ, सब पुर्याउन सकेका छैन
माग कस्तो छ ढोकाहरूको? उद्योगको रूपमा यो स्थापित भएको छ, यसको उद्देश्य पनि त्यही हो होइन, सेवा गर्ने, व्यावसायिक रूपमा अगाडि बढ्ने।
हिसाब छ। हजुर, उद्देश्य पनि त्यही हो। हजुर, व्यावसायिक के अरे बेरोजगारी, अब यो व्यावसायिक बन्दा बन्दै कुनै उद्योग खोल्ने भन्ने बित्तिकै धेरै क्षेत्रलाई सहयोग पुग्दो रहेछ क्या।
ओहो, त्यो त धेरै कुरा माथि जोड्या हुन्छ नि।
हामीले एक त हाम्रो व्यवसाय अनुसारको साइज अनुसारको हामीले कर पनि तिरिरहेका छौँ, दुई हामीलाई चाहिने मेन पावर हामीले नेपाली युवाहरूलाई नै युज गरेका छौँ होइन, तिन तपाईँको के छ भने अप्रत्यक्ष रूपमा त्यो ढोका प्रयोग गर्दाखेरि हुने रोजगार पनि सिर्जना भएको छ कि।
हजुर।
त्यो चाहिँ
अहिलेसम्म कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँले?
अप्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्दा पनि 250 भन्दा बढी हाम्रो एउटा रोजगारी छन्, त्यति छन्।
धेरैजनाले रोजगार पाउनुभएको छ।
हजुर हजुर,
कस्तो रहेछ यो व्यवसाय, सोचे अनुसारकै छ?
सुरु सुरुमा अलिकति गाह्रो थियो, अब अहिले चाहिँ सजिलै छ भने त्यो वेल इक्विप बनाउन सक्यो भने अझ राम्रो हुन्छ होइन। यसलाई चाहिँ हाम्रो पनि प्रगति गर्दै लगेको छौँ भनौँ न, भइसकेको छ।
सरकारले यो व्यवसायको विषयमा चाहिँ कस्तो धारणा राखेको छ?
सरकारको धारणा त खासै केही छैन, व्यवसाय गर्छस् गरेछ, कर तिरेछ दिरहेछ भन्ने हो होइन सरकारले। त्यही मैले अहिले तपाईँले भने कि कुनै सरकार आएर व्यवसाय कसरी चलाइरहेछ अनुगमन गर्ने, कुनै सरसल्लाह सुझाव दिने यस्तो छैन। त्यही कारणले हामीले सरकारबाट कुनै कुराको अपेक्षा गरेका छैनौँ र सरकारबाट हामी हाम्रो जस्तो उद्योगलाई सहयोगको पनि केही पनि हामीले अपेक्षा गरेका छैनौँ, के त्यो छँदै छैन, सहयोग नै छैन।
कोभिडमा जस्तो लोनको कुराहरू आयो नि,
कोभिडमा पनि छैन। हाम्रो जस्तो के अरे उद्योगलाई सरकारले कहिल्यै नजरै लगाएन, मैले चाहिँ त्यसरी भन्नुपर्छ।
अहिलेसम्म बुझेकै छैन यो कस्तो खालको व्यवसाय हो भन्ने कुरा सोधेकै छैन।
सरकारले बुझेको छैन र बुझेको छैन।
त्यसो भए।
र सरकारलाई के हो भने अब अहिले चाहिँ के भइदियो भने ठुला ठुला उद्योगीहरूले ठुलो लगानीमा अरबौँ खरबौँ लगानीमा भएकाहरूले आफ्नो पहुँच आफ्नै बनाए होइन।
अह
साना हामी जस्तोले चाहिँ हामी जस्तो हामी कहाँ घुम्यौँ भने हामी थोरै लगानी गर्ने, थोरै व्यवसाय गर्ने, परिवार पाल्ने अथवा दुई चारजना अरूको परिवार पालिदिने होइन। त्यो गर्दाखेरि त्यो सानोलाई चाहिँ सरकारले कहिले पनि केयर गरेन क्या, इग्नोरै गरिरह्यो।
अह
अनि त्यो इग्नोरमै बाँचिरहेछन् क्या त्यो कम्पनीहरू आफै। मलाई त्यस्तो लागिरहेको छ।
हामीलाई नेपालको लागि त बनाउला काठका ढोकाहरू, बाहिर पनि पठाउँछौँ के छ?
सकिन्छ सर त्यो। अब सरकारले एउटा कुरामा चाहिँ के गरेछ भने जब यदि लोकल उत्पादन छ र त्यो निर्यात गर्छ भने उसलाई चाहिँ केही सब्सिडी दिएको छ। अब अहिले चाहिँ हाम्रो नेपालभित्रै हामीले खपत गराउन सकेका छैनौँ, अझै पनि के अरे हामीले डिमान्ड पुर्याउन सकेका छैनौँ, हामीले विदेशलाई सोचिरहेको छ।
हजुर हजुर। कति छ डिमान्ड नेपालमा?
नेपालमा राम्रो डिजाइन डिमान्ड राम्रो छ, किन भन्दाखेरि यो टाइपको ढोका अलिक सजिलो छ, अलिकति सस्तो पनि छ, बुट्टा राम्रो छ, अनि यो अलिकति आधुनिक तरिकाले बनेको पनि छ। मास प्रडक्सनमा बनाउने भयो भनेको एकै दिनमा 200-300 ढोका बन्ने भएको कारणले गर्दा पनि हामीले महँगो लिनु परेन होइन। नत्र त यसको कस्टिङ दिनमा 10वटा बनाउँदा र 100वटा बनाउँदा यसको अटोमेटिक कस्टिङ घट्ने भयो होइन। त्यही कारणले अलिकति सस्तो पनि पर्ने भयो, राम्रो पनि पर्ने भयो, सजिलो पनि पर्ने भयो, हुने भयो। त्यही कारणले मान्छेले चाहिँ यसलाई मन पराउन थाले।
अन्य ढोकाभन्दा यो अलि सस्तो पनि छ त्यसो भए, क्वालिटी पनि छ, टिकाउ पनि हुन्छ है?
धेरै सस्तो पर्छ, क्वालिटी पनि राम्रो छ।
कति वर्षसम्म टिक्छ यो ढोका, कति वर्षसम्म टिक्छ?
हजुर, कसको? अब हामीले त के भन्छ भने त्यो घर रहेसम्म रहन्छ है यो ढोका भन्छ। एक दुई चारवटा चिजहरूमा अलिकति सतर्क हुने भने यो ढोका चाहिँ तपाईँ घर रहेसम्म रहन्छ।
त्यसोमा आयु हुन्छ त्यसो भए।
घर भनेको त 50-60 वर्ष रहने भन्छौँ हामी होइन, तर 50-60 वर्ष आरामले टिक्छ यो घर भन्ने यो ढोका चाहिँ। त्यही कारण यसमा के हुन्छ भने तपाईँको सबै यो के अरे जस्तो काठ सिजनिङ गर्ने, अनि त्यसपछि काठलाई चाहिँ मेसिनले एक्चुअल साइजमा निकाल्ने, अनि त्यसपछि यसलाई चाहिँ किराले खान नखाने, अनि धुल्या नलाग्ने, बाङ्गोटिङ्गो नहुने, बाहिरबाट कसैले पनि एट्याक गर्न नसक्ने, कुनै पनि चिजले के अरे किराहरू अथवा यस्तो चिजहरूले चाहिँ त्यो बाहिरको मेटेरियल एट्याक गर्न नसक्ने हुने बित्तिकै के भने यसलाई अलिकति जतन गर्ने हो भने यो घर रहेछ रहन्छ।
हजुर।
अनि फेरि बिस्तारै बिचमा केही मिस्टेकले केही भइहाल्यो भने यसलाई चेन्ज गर्नलाई त्यति धेरै महँगो परेन, सजिलो भयो।
नेपालमा कति छन् त यस्ता उद्योगहरू? के तपाईँको मात्रै
होइन, अहिले यो टाइपको ढोका बनाउने चाहिँ हाम्रो मात्रै हो। अब अहिले प्लाइ फ्याक्ट्रीहरू छन्, उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्लाइ बनाउनुहुन्छ, प्लाइ सँगसँगै अब ढोका पनि बिक्री हुन्छ भनेपछि अहिले सिएनसी गरेका ढोकाहरू आउँछन्, प्लास्टिक टाँसेका, ती ढोकाहरूको फेरि छुट्टै मार्केट छ।
एउटा मात्रै छ है? तपाईँको यस्ता उद्योग खोल्ने कुनै योजना छ आगामी दिनमा?
हाम्रो योजना छ।
नयाँ खालका?
होइन भने नयाँ खालको मैले मेरो चाहिँ अहिले चाहिँ यही उद्योग चाहिँ यसलाई नै बढाउँ भन्ने छ, होमवर्क गरिदिरहेको छु।
यसलाई त विकास र विस्तारको लागि त अब तपाईँले पनि त सहकार्य गर्नुपर्ने होला नि त, अरूसँग पनि, सरकारसँग पनि।
अब कस्तो छ भने अब यो भनेको के अरे उयो मैले भने अनुसार यो मझौला उद्योगभित्रै पऱ्यो। हामीले सहकार्य गर्ने भनेको चाहिँ र मेटेरियल्सको लागि हो। र मेटेरियल भन्ने हाम्रो र मेटेरियल मेन भनेकै काठ हो। काठलाई कसैसँग सहकार्य गरेर केही पनि नहुने कुरा हो। काठमा चाहिँ के छ भने अलिकति बढी राजनीति छ, अलिकति बढी बिचौलिया छन्।
चाहिने कुराहरू त हामीले रोप्नु पनि पर्यो नि त, बोट बिरुवाहरू होइन?
होइन, यसमा एउटै कुरा के छ भने नेपालमा ढोका बन्दैछ भने विदेशबाट आउने ढोकालाई चाहिँ सरकारले के गर्न सक्छ भने एक्स्ट्रा कर लगाइदियो भने नेपालको ढोकाहरू अलिकति बढी खपत हुने
भनेपछि विदेशी ढोकाले हस्तक्षेप गरेको देखियो।
छ छ छ विदेशबाट आइरहेछ।
विदेशबाट अहिले आएर कुन कुन देशबाट आएर छ?
होइन, ढोका भन्ने बित्तिकै कुनै पनि ढोका आओस् कि नेपाली ढोकालाई असर परिहाल्छ होइन। मैले बनाउने ढोकै आउनुपर्छ मलाई असर गर्न भन्ने होइन। विदेशबाट ढोका आउने बित्तिकै नेपालमा बनेका ढोकाहरू मैले नबनाए नि मेरो ढोकालाई असर नगर्ने अर्को ढोकालाई त असर गर्यो गर्यो होइन।
गर्यो गर्यो, बजारमा त अब उ गरिन्छ नि त।
नेपालमै बनेको अर्को ढोकालाई त असर गर्यो नि होइन। त्यही कारणले के गरिदिनुपर्छ सरकारले भन्दाखेरि अहिले त हुन त अस्तिको बजेट उसमा पनि आएको छ कि नेपालमै बनेका उत्पादनहरूलाई अलिकति बढी महत्त्व दिने र बाहिरबाट आएको फिनिस प्रडक्टहरूलाई एक्स्ट्रा कर लगाउने भन्ने कुरा छ।
हजुर।
यो कुरा लागू भइदियो भने अझ सजिलो हुन्छ।
नेपाली वस्तुको प्रवर्धन प्रयोगमा वृद्धि चाहिँ हुन्छ होइन?
प्रवर्ध हजुर हुन्छ हजुर।
सरकारले त्यो कुरा विचार गरेको छ। त्यसो भए बाहिरी वस्तुहरू चाहिँ अब त्यति।
अस्तिको त्यो जुन अस्ति अर्थमन्त्रीले जुन लिएर आउनुभयो अधिवेशनबाट भए पनि त्यो बजेट, त्यसमा भनेका कुराहरू सरकारले लागू गर्यो भने व्यवसायीहरू, हामी जस्तो व्यवसायीहरूलाई त्यसले राम्रो गर्छ।
हजुर। यो सरकारसँग आश छ तपाईँहरूलाई?
अब सरकारको पनि सायद अब चाहिने त सरकारलाई नै, हामी पब्लिक नै होला होइन, हामीले जसले गर्छ त्यसैलाई होला हामीले पनि भोट हाल्ने होइन, हामी जस्तै सबैले होइन।
हजुर हजुर हजुर। तपाईँहरूको विषयमा चाहिँ गम्भीर भएको पाउनु भएको छ कि छैन सरकार?
होइन, अहिले यो बजेट भाषणले चाहिँ हामीले चाहिँ सोचेका छौँ, हामी जस्तो साना उद्योगहरूले चाहिँ हामी यहीँ बन्नेहरूले हामीलाई चाहिँ के हुन्छ भने थोरै इन्डियाबाट ढोका आइदिँदा विदेशबाट ढोका आइदिँदा हामीलाई असर गर्छ, तर त्यो कुरामा बाहिरको ढोकालाई अलिकति कर बढाइदिने बित्तिकै, ट्याक्स बढाइदिने बित्तिकै के हुन्छ भने हामीले चाहिँ त्यही मूल्यमा बेच्न पायौँ। हामीले बेच्दाखेरि हामीसँग उनीहरूले मूल्यमा कम्पिटिसन गर्न सकेन भने बजार त त्यो 2 रुपियाँ सस्तो जान्छ त्यहाँ किन्छ नि त बजारले त, त्यो त फ्री मार्केट छ नि त्यो ग्लोबलाइजेसनमा त होइन।
हजुर।
त्यही कारणले त्यो गर्न सक्ने क्षमता चाहिँ सरकारको कारणले हामीसँग बढ्छ, त्यो चाहिँ राम्रो।
अब कार्यक्रमको अन्त्यमा छौँ हामी। हाम्रो उद्देश्य भनेकै नेपाली वस्तुलाई प्रवर्धन गर्ने, माया गर्ने र प्रयोग गर्ने नै हो होइन? तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छ, नेपाली उत्पादन प्रयोग गरौँ, नेपाली वस्तुको प्रयोग गरौँ र नेपाली आय आर्जनमा टेवा पुर्याउँ होइन, त्यही भन्न चाहन्छु।
हजुर।
यहाँ अरू त खासै
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फोटोग्राफी र टिम्बर क्राफ्टको बारेमा जानकारी दिनलाई तपाईँले यहाँ बोलाइदिनु भयो, सहयोग गरिदिनु भयो। तपाईँको यो बिजनेस प्लसलाई पनि म धेरै धन्यवाद दिन्छु, पुरै टिभी परिवारलाई नै धन्यवाद।
हस्, आज हामीले कार्यक्रम विशेष संवादमा फोटो व्यवसायी एकजना योगेन्द्रजङ बस्नेतज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।